आफ्टर लङ टाइम म चाहिँ नेपालीमा भिडियो बनाउँदैछु है गाइज। मसँग एउटा भाइ थियो, त्यो भाइ चाहिँ घर जान्छु भनेर घर गएको, अर्को दिन त बिहे गरेछ भने यार। अलिकति सस्तो लाने हो, सस्तो मस्तो लाने हो हेलमेट चाहिँ होइन। मलाई चाहिँ यो हेलमेट लगाउँदाखेरि चाहिँ एउटा एकदम घोटन फिल भइरहेछ, के भएको होला होइन। फर्स्ट टाइम एउटा फुल के भन्छ हेलमेट लगाउँदैछु नि त, अनि त्यही भएर होला मलाई चाहिँ एकदम घुटन भइरहेछ सास फेर्नको लागि चाहिँ। सो हेलो नमस्ते guys, welcome to my YouTube channel. After long time म चाहिँ नेपालीमा भिडियो बनाउँदैछु है गाइज, किनकि योभन्दा अगाडिको भिडियोहरू चाहिँ मैले हिन्दीमा बनाएको थिएँ। हिन्दीमा किन बनाएको भने मेरो सोच चाहिँ हिन्दीमा भ्लग बनाएर हिन्दीमा भिडियो बनाउने, भ्लग बनाउने, अनि हिन्दीमा भ्लग बनाउँदाखेरि नेपालीहरू त अभियसली बुझ्छ बुझ्छ, अनि नेपालीले बुझेपछि हिन्दी त इन्डियनहरूले, बङ्गलादेश, पाकिस्तानहरूले त बुझिहाल्छ। त्यही भएर बाहिर देशले पनि हेरोस् अनि अलिक फेम पायो भने यसो नेपाल टुर गरेर हाम्रो नेपाल देखाउने चाहना थियो, तर अभियसली मैले सकेन है गाइज। हिन्दी बोल्दाखेरि चाहिँ धेरै अड्किनु भयो, कुनै कुरा एक्सप्लेन गर्नै नआउने भयो। बुझ्नु चाहिँ सबै बुझ्छ तर प्रनाउन्स गर्नै आउँदैन हिन्दीमा चाहिँ। अबदेखि चाहिँ म नेपालीमा भ्लग बनाउँछु भन्ने सोचेँ मैले चाहिँ। धेरै दिनपछि भ्लग बनाएँ किनकि म कन्फ्युजमा थिएँ गाइज, कन्फ्युजमा थिएँ के गरौँ, हिन्दीमा भ्लग बनाऊँ कि अब हिन्दीमा कन्टिन्यू गरौँ कि अब नेपालीमा गरौँ भन्ने कति कन्फ्युज थिएँ म। सो मैले फाइनली डिसिजन गरेँ, मैले चाहिँ नेपालीमा भ्लग बनाउँछु अब चाहिँ। सो गाइज आज कति गोरो देखिरह होला होइन, अघि भर्खर नुहाएर आएको, साबुनले मुख धोएको। सो गाइज अहिले चाहिँ म नुहाएर रेडी भएको है। अहिले चाहिँ बजार जानु लाग्यो, अलिकति काम छ, अनि काम बन्यो भने आज चाहिँ म हेलमेट किन्छु गाइज। मेरो बाइक, योभन्दा अगाडिको भिडियो हेर्नु होला, मेरो बाइक छ, बाइक त उति राम्रो छैन है, बाइकमा हल्का फुल्का भिडियो बनाउन म चाहिँ हेलमेट किन्न लागेको। धेरै ठुलो हेलमेट त किन्दिनँ, जस्ट चिम माउन्ट गर्ने अनि यसो भ्लग बनाउने भन्ने खालको हेलमेट किन्छु होइन। त्यही हो गाइज, अब चाहिँ बजार चलिन्छ है। सो गाइज अहिले चाहिँ म घरबाट निस्किसकेँ होइन, चट्ट जुत्ता सुत्ता लाएर। म चाहिँ एक्लै छु गाइज, किनकि मसँग एउटा भाइ थियो, त्यो भाइ चाहिँ घर जान्छु भनेर घर गएको, अर्को दिन त बिहे गरेछ भने यार। के छैन, अब बिहे गर्ने उमेर त भएको थिएन भाइ बहिनीहरूको, तर पनि बिहे गरेछ। अब ठिक छ, भाइ बहिनीहरू बिहे गरेछ, राम्रो गरोस्, राम्रोसँग बसोस् होइन, त्यही हो। अब म चाहिँ यहाँबाट म्याजिक चढ्नुपर्छ, भर्खर म्याजिक गयो, अर्को अब कहिले पो आउँछ होइन, सायद एकछिन कुर्नुपर्छ होला। सो गाइज अब म्याजिक आएपछि भेट्छ है।
A few moments later.
So guys म चाहिँ अहिले बजार आएर अलिकति काम थियो, ब्याङ्कमा काम थियो, then सकाएर अहिले चाहिँ म हेलमेट सपमा आइसकेँ। हेर्नु होइन, हेलमेट छ, दाइ उतापट्टि हुनुहुन्छ होला, एकछिनमा हेलमेट हेर्छु है गाइज। अलिकति सस्तो लाने हो, सस्तो मस्तो लाने हो हेलमेट चाहिँ होइन। अस्ति आएको थियो, अलिकति हेरेर प्राइस सोधेर गएको थियो, अब 2000-2500मा जस्तो पाउँछ त्यही लाने हो, कस्तो पाउँछ म देखाउँछु है। दाइले बनाउँछ, अब उतापट्टि छ दाइहरू चाहिँ बाइक बनाएर। यहाँ चाहिँ पुरा मोडिफाईहरू पनि पाउँछ, लोकेसन हेटौँडा है, पुरा मोडिफाई, उयो बाहिर मोडिफाई मोडिफाई। मान्छेको अगाडि भिडियो बनाउन अलि लाज लाग्छ, त्यही भएर मैले चाहिँ बाहिर बनाएँ, सिधा अहिले एक्लै छ त्यही भएर बनाएर छु होइन। बिस्तारै बिस्तारै लाज हट्ला कि जस्तो लाग्छ, खै अब के हुन्छ होइन। सो अब हेलमेट हेरौँ है।
त्यो होइन, त्यो
सो गाइस अहिले चाहिँ हेलमेट चुज गरिसक्यो है। तपाईँहरू जसरी घर गएर मात्र देखाउँछु है हेलमेट।
स्क्याममा हान्न खै त्यो स्क्यामतिर गरिदिएको त हमर की दथि ना है।
मैले सबभन्दा सस्तो यही पाएँ एउटा, अहिले यही बोकिरहेको छु म चाहिँ।
त्यो 60,000को हेलमेट अब 1500 2000 हालेर
तपाईँहरू डाउनसम्म चाहिँ हेलमेट सब छ है। मेरो चाहिँ बजेट कम भएर अहिले सबभन्दा सस्तो लागिरहेको छ होइन।
दिन आउँछ नि भाइ।
सो गाइज, म चाहिँ हेलमेट लिएर निक्लेँ है। बाइकमा आएको होइन, बाइक अब बजारतिर आउँदैन है मेरो बाइक चाहिँ। सो त्यही भएर अहिले चाहिँ हिँडेर जाँदैछु। म्याजिकमा आएको, अब म्याजिकमा जान्छु म। सबभन्दा एउटा इयरफोन किन्छु गाइज, माइकको सट्टा अब एउटा इयरफोन युज गर्छु म चाहिँ। एउटा इयरफोन किन्नु छ अब आइफोनको लागि, आइफोनको इयरफोन किन्छु। अब धेरै महँगो नि किन्दैन, अब ठिक्कको भोइस कस्तो ठिक्कको राम्रो आउने खालको किन्छु म चाहिँ। सब सिधा माथि जानु पसलमा। सो गाइज, सबै सामानहरू किन्यो होइन, हेलमेट किन्यो अनि इयरफोन किन्यो। माइक किन्नलाई पैसा छैन होइन, इयरफोन किन्यो अहिले चाहिँ। अहिले चाहिँ घर जानु लागेको फर्केर म्याजिकमा बसिरहेको टक्क होइन। यो चाहिँ हाम्रो हेटौँडा बुद्ध चोक भएको म्याजिकमा बसिरहेको छ। अब मान्छे भरेको छैन, मान्छे भरेपछि जाने हो। घर गएर भेट्छु गाइज। सो हे गाइज, अहिले चाहिँ म घर आइसकेँ होइन, घर आएर यहाँ बसिरहेको छु। सो गाइज, आज चाहिँ हामी के गर्दैछौँ, अनबक्सिङ गर्दैछौँ। सो गाइज, ल मैले चाहिँ के भन्छ कार्टुनमा हाल्नु लागेन, किनकि अब बोक्नलाई गाह्रो हुन्छ त्यो कार्टुनमा, कार्टुनमा बोक्नलाई गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ झोलामा हालिदिनु भनेको थियो। सो मैले माइकको लागि चाहिँ यो हेडफोन किनेँ, किनकि माइक किन्नलाई पैसा छैन, सो जुगाड हान्नु पऱ्यो नि त, त्यही भएर यसले काम गर्छ कि भन्ने आशा छ, काम गरेन भने नि गीत सुन्नुहुन्छ नि त। त्यही भएर यो छ पप अप विन्डोको 14 प्रो रहेछ, यसको प्राइस यहाँ छ, हेर्नु होला। अनि फाइनली गाइज, खै त ओइ खोल्नै नआएको के हो मैले ल। सो गाइज, हावा चलिरहेछ, त्यसलाई इग्नोर गर्नु होला। ओ my God, एक्कासी हो के भएको यो? ल सो गाइज, आज हेर्नु होला। ल गाइज, कस्तो छ हेर्नु होला। So guys, this is my first helmet. यो चाहिँ मेरो लाइफको फर्स्ट हेलमेट हो। फुलमा चाहिँ यो लाउनु पर्ने फर्स्टचोटि लाउँदैछु मैले चाहिँ। राइडर लेखेको छ एन्ड 10 प्रोटेक्सन। यसको नाम चाहिँ के हो, स्टुडियो के हो यो, स्टुडियोको छ यो नाम हेर्नु होला। So guys, this is my first helmet होइन, जो मैले आफैले किनेँ, आफैले त किनेको होइन, यो चाहिँ मेरो मम्मीले किनिदिएको है, मम्मीले किनिदिएको। अहिले मसँग चाहिँ मेरो मम्मी मात्र छ मलाई सपोर्ट गर्ने भनेको। सो यो चाहिँ मेरो मम्मीले किनिदिएको। Thank you so much mummy होइन, तपाईँलाई नि जो मलाई सपोर्ट दिनुभएको छ अहिले। ल गाइज, कस्तो छ हेर्नु होला। कलर त उति ठिकै छ होइन, कलर पनि मलाई चाहिँ कालो किन्न पनि जस लागेको, कालो किन्नलाई अब पैसै पुगेन होइन, त्यही भएर यो टक्क लगाएर देखाउँछु गाइज तपाईँहरूलाई म। ल गाइज कस्तो देखेको छ मलाई, अलि टाइट भएछ, पछि खुल्छ भनेको छ दाइले, के हुन्छ होइन। सो गाइज यो झोला उता जानु। म चाहिँ अहिले यस्तो टाइट भइरहेछ, पछि खुल्छ भनेको छ दाइले, I hope पछि लुज होस् अलिकति होइन, देख्न सक्नुहुन्छ टक्क। यसको स्टिकर चाहिँ अघि निकाल्यो पसलमा, यहाँ स्टिकर थियो टक्क। होइन, इयरफोनको अनबक्सिङ इयरफोन पनि अनबक्सिङ गरेँ मैले, सब हेरेर ल्याएको हो नि त, त्यही भएर इयरफोन यो देख्न सक्नुहुन्छ टक्क। 14 प्रो नामै 14 प्रो अब के हो, यो चाहिँ आइफोनको है। अनि गाइज मैले यसमा क्यामेरा फिट गर्नको लागि मैले चाहिँ अलरेडी पहिल्यै किनेको थिएँ, कता यहाँ रहेछ, सिनमा आउँछ है गाइज, हेर्नु होला। यो चाहिँ मैले पहिल्यै किनेको थियो, यहाँ टक्क फिट गर्न लगाएँ कि ओ ठुलो हुन्छ त यार, के हो भएन भने बर्बाद भयो नि त गाइज। यो भएको। अनि यो चाहिँ गोप्रो हाल्नलाई, गोप्रो छैन होइन, त अहिलेको लागि है यो फिट गर्छ है गाइज, राम्ररी हेरेर फिट गर्नु पर्यो। मलाई चाहिँ फिट गर्न नै आउँदैन होइन, फर्स्ट टाइम हो मेरो।
के भयो ल उठाएछ गाइस, यस्तो हुन्छ, यस्तो कस्तो अप्ठ्यारो भयो गाइस, कस्तो गरम लाग्यो। सो गाइस कस्तो अप्ठ्यारो भयो मलाई हाल्न, मैले नआएको जस्तो। यसरी टाइट गर्नु छैन, यस्तो गर्ने अनि टाइट गर्ने मात्र भनेको थियो मैले भिडियोमा हेरेको थियो। टाइट गर्ने फेरि उल्टो हालेछ गाइस, माथि उठ्यो उल्टो हालेछ फेरि। माथि यता गर्दैछ।
फाइनली मैले चाहिँ हालेँ होइन, देख्न सक्नुहुन्छ। सजिलो होला भनेको लास्टै गाह्रो रहेछ गाइज, हाल्नलाई एकदम गाह्रो लाग्यो मलाई चाहिँ। अहिले अझ नै राम्ररी भएको छैन यो, राम्ररी फिट भएको छैन, खै कसरी हाल्यो हालेँ, फर्स्ट टाइम हालेको नि त्यही भएर यस्तो भइरहेछ। भिडियो त हेरेको तर पनि हाल्नुले कस्तो लागिरहेछ, अझै लुज छ, क्यामेरा हल्लिन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब के भन्छ। सो गाइज म चाहिँ यहाँ फोन हालेर ट्राई गर्छु होइन, let's see कस्तो हुन्छ। सो गाइज अब चाहिँ म माइक हाल्छु, यो इयरफोन हो, माइक के भन्नु होइन, मैले चाहिँ वायरलेस किन्नु लाग्यो, वायरलेस यहाँ ट्राई गरेको अलि मिलेन, त्यही भएर यो लिएको मैले चाहिँ। यसको साउन्डनेस I hope राम्रो आउँछ होला। सो गाइज यो हाल्छु अनि देखाउँछु है तपाईँहरूलाई। ल अहिले चाहिँ मैले माइक पनि सेट गरेँ होइन, एङ्गल पनि मिलाएँ। यो क्यामेरा एङ्गल मिलाउनु चाहिँ एकदम गाह्रो भइरहेछ मलाई गाइज, के भएको हो मिलाउन आएन क्यामेरा एङ्गल। मैले यसरी हालेको छ होइन, इयरफोनले भित्र एडजस्ट गरेर। अब तपाईँहरूलाई यहाँ मोटो भ्लगमा देखाउँछु कस्तो आउँछ रहेछ। सो गाइज अहिले चाहिँ म सिधै चिल्ड्रेन पार्क आएको होइन, देख्न सक्नुहुन्छ। म घरबाट आउँदाखेरि निस्केर बनाउँदै आएको थियो, तर क्यामेरा एङ्गलै मिलेन गाइज। के भएको होला, क्यामेरा एङ्गल मिलाउन आएन गाइज मलाई, किनकि यो मोबाइलमा वाइड एङ्गल पनि छैन अनि ठुलो देख्छ, त्यही भएर क्यामेरा एङ्गल कता कता मिल्दै मिल्दैन गाइज। के भएको मलाई त लास्टै झ्याउ लागिसक्यो। यस्तो मेहनत गरेर किनेको सबै सामान फिट गरेँ, लास्टमा मिल्दै मिल्दैन गाइज। मलाई एकदम नराम्रो लागिरहेछ। अब फेरि ट्राई गर्छु। यहाँ देख्नु सक्नुहुन्छ मेरो बाइक। अब फेरि ट्राई गर्छु, अब कस्तो आउँछ होइन, let's see. अब सिधै मोटो भ्लग। सो गाइज अघिको क्लिप चाहिँ भने जस्तै यस्तो राम्रो आएन, मलाई चाहिँ मोबाइलले साथ दिएन है। यो पनि कस्तो आउँछ यो क्लिप पनि होइन। ल अब चाहिँ म घर जान लागेको, चाबी अन गरेको छैन। ल गाइज म चाहिँ घर जान्छु अब चाहिँ। क्लिप राम्रो आएन गाइज, म के गर्ने होला अब, क्यामेरा एङ्गल राम्रो आएन, मलाई क्यामेराले साथ दिएन गाइज। म रुमकै हाँसु भइरहेको थियो, मलाई दिमाग खराब भयो। यत्रो पैसा वेस्ट गरेर अब हेलमेट किनेको होइन, वेस्ट भन्दा नि यत्रो पैसा खर्च गरेर होइन हेलमेट किनेको, अब एङ्गलै क्यामेरा एङ्गलै मिलेन मेरो मोबाइलले, के गर्ने होला अब। मलाई चाहिँ यो हेलमेट लगाउँदाखेरि चाहिँ एउटा एकदम घोटान फिल भइरहेछ, के भएको होला होइन। फर्स्ट टाइम यसो फुल के भन्छ हेलमेट लगाउँदैछु नि त, अनि त्यही भएर होला मलाई चाहिँ एकदम घुटन भइरहेछ सास फेर्नको लागि चाहिँ। मैले चाहिँ सिसा बन्द गरेर पनि होला, मैले चाहिँ सिसा खोल्नु मन लागेन किनकि मान्छेहरूले देख्छ नि त। त्यही त अब एक्लै हिँड्दा त खोलिहाल्छु होइन। त्यही सिसा खोल्यो भने त उयो पनि साउन्ड पनि हावाले नोइज आउँछ, हावाको नोइज आउँछ होला नि होइन गाइज, कमेन्टमा भनिदिनु होला। मेरो भोइसभन्दा नि के बाइकको साउन्ड चाहिँ ठुलो आइरहेछ, के भएको हो? माइकले पनि सपोर्ट नगरे जस्तो लाग्यो मलाई। मलाई चाहिँ एकदम साथ दिँदैन केले पनि, मेरो के भन्छ भाग्य यस्तो छ होइन, केले पनि साथ दिँदैन मलाई चाहिँ। जे सोच्छु होइन राम्रो होस् भनेर, त्यो कुरा चाहिँ कहिल्यै राम्रो हुँदैन कि मलाई चाहिँ के भएको हो थाहा छैन। त्यही कारणले मलाई चाहिँ हार मानिदिन्छु जहिले पनि के भएको लास्ट औडा लाग्छ त्यसपछि मलाई चाहिँ। सबैले बाटो नाप्दैछ, घर जाने बेला भएको मलाई एकदम लाज आइरहेको मलाई चाहिँ। त्यसैमा लाग्दैछ आउनुहोस् आफू बोल्नुहोस् होइन।
म त्यही भएर त कुरा गर्दैन। कहाँ जानुपर्ने रोड
कस्तो मान्छे क्या त्यो बाइक आएको त्यसले त एउटा उभिएर बसिरहेको हुन्छ, के भएको कि यतातिरको मान्छे त सब साइको जस्तो छ कि कस्तो छ, मलाई त हौडा लाग्छ हेर्नु। त्यही भएर म चाहिँ यताउतिर मान्छेहरूसँग कोहीसँग भन्ने दिन्छु बाटो थियो पुरा लौरो कस्तो मान्छेहरू हुन्छ पुरा गाजा रक्सी खाइदिन्छ होइन, त्यसपछि पागल भएर हिँड्छ। यो मान्छेहरू के भएको मलाई चाहिँ लौरा लाग्छ, घर आयो लौरो लाग्छ। गाइस अहिले चाहिँ म घर आएर खाजासाजा खाएँ होइन, खाजा खाएँ अनि यसो भिडियो हेरेको त वेट के भन्छ क्यामेरा एङ्गलै मिलेको छैन गाइस, किनकि मेरो मोबाइलमा वाइड एङ्गल छैन। मोटो भ्लगको लागि वाइड एङ्गल चाहिने रहेछ होइन, वाइड एङ्गल चाहिने रहेछ। जो के अरे वाइड एङ्गल भयो भने त अनि ठुलो के अरे पुरा एरिया के अरे अट्छ नि त क्यामेरामा, त्यही भएर वाइड एङ्गल चाहिने रहेछ। मेरोमा चाहिँ वाइड एङ्गल छैन, कि त ह्यान्डल मात्र देख्छ कि त माथि मात्र देख्छ, अनि त्यस्तो भइरहेछ। मलाई चाहिँ एकदम टेन्स लागिरहेछ। मैले त हुन्छ होला यसमा नि हुन्छ होला भनेर चाहिँ के भन्छ हेलमेट किनेको थिएँ होइन। हेलमेट पुरा के अरे चिम माउन्ट इयरफोन सब किनेको थिएँ, पैसा नि यत्रो लाग्यो होइन। अहिले आएर नभएको जस्तो लाग्यो मलाई, एकदम दुःख लागिरहेछ मलाई चाहिँ। सो गाइस निन्द्रा नि पुगेको छैन होइन मलाई, बिहान धेरै सुत्नु पाएन, बजार जानु पऱ्यो नि त, त्यही भएर राति काम गरेको। मेरो चाहिँ यस्तो हो क्या गाइस, राति काम गर्ने अनि दिउँसोभरि सुत्ने अनि फेरि राति काम गर्ने हुन्छ होइन। त्यही भएर राति काम भन्नाले मेरो चाहिँ त्यस्तो उयो होइन है गाइस, पालेहरू होइन है। म चाहिँ भिडियो देख्नुहुन्छ होला तपाईँहरूले, भिडियो हेर्नु होला, अगाडिको भिडियोमा मैले कामको भिडियो हालेको छु। त्यस्तै हो काम मेरो चाहिँ एकदम गाह्रो छ होइन। एक्लै छु, एक्लै बस्नु परेछ, किनकि म चाहिँ होमलेस मान्छे हो कि, होमलेस भन्दा नि त्यही भनौँ न, होमलेस भनौँ होइन। किनकि म चाहिँ घरबाट निस्केको मान्छे, घरबाट निस्केर हिँडेको मान्छे, घरमा नमिलेर कुरा नमिलेर म चाहिँ घरबाट निस्केको होइन। धेरै धेरै घरको फ्यामिलीको कुरा त अब सुनाउनु हुँदैन, तर म चाहिँ एउटा घरबाट निस्केर हिँडेको मान्छे। अहिले चाहिँ म चाहिँ मम्मीको साथमा बसिरहेको छु, मम्मीको साथले गरेर म अहिले यहाँ बसिरहेको छु होइन। मम्मीले मात्र सपोर्ट गरिरहेको छ अहिले मलाई होइन। त्यही हो गाइज, धेरै ऊ पनि नहौँ होइन, स्याड पनि नहौँ। कथाहरू सुनायो भने धेरै लामो हुन्छ होइन, मेरो जीवन प्रक्रिया सुनायो भने धेरै लामो हुन्छ, त्यही भएर नसुनाऊँ। अनि आजको लागि भिडियो यति नै होइन। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला, राम्रो लागे कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला, च्यानललाई धेरैभन्दा धेरै के अरे सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला होइन नयाँ भिडियोमा, अनि योभन्दा धेरै इन्टरटेन गर्ने कोसिस गर्छु अब चाहिँ होइन तपाईँहरूलाई। So guys, love you, tata, bye bye.
Subscribe गर्दा यो मदिसेको।